मेरो ब्याकग्राउन्ड, मेरो सीमितताहरू पनि म यहाँहरूलाई भन्छु। एउटा त के हुन्छ भने म अङ्ग्रेजी विभागकै के अरे स्टुडेन्ट रहेँ, पढाएँ पनि, अनि मेरो ब्याकग्राउन्ड त अङ्ग्रेजी विभागकै हो होइन। भनेपछि नेपाली साहित्य मैले लेखेँ, घनचक्कर लेखेँ, हंस उपन्यास लेखेँ, मकैको अर्कै खेती भन्ने नाटक लेखेँ, त्यसपछि सिद्धान्तकै कुरा भन्ने 2011मा आएको थियो। त्यसमा चाहिँ मैले यो पश्चिमेली सिद्धान्तहरू जुन चलिरहेका छन्, जेन्डर स्टडिज होइन, यो सबैलाई लिएर अनि पोस्ट स्ट्रक्चरलिजम, उत्तर संरचनावाद जसलाई भनिन्छ, उत्तर आधुनिकतावाद, त्यो पश्चिमबाट आएको सिद्धान्तहरूलाई हेरौँ, तर त्यसलाई नेपाली परिप्रेक्ष्य, नेपाली यहाँको संस्कृति र नेपाली कृतिहरूसँग जोडेर हेर्दा कस्तो देखिँदो रहेछ भनेर चाहिँ मैले सिद्धान्तका कुरा भन्ने चाहिँ मैले किताब लेखेको थिएँ। 2011को कुरा हो यो होइन। आज पनि म सिद्धान्तकै कुरा गर्छु। सिद्धान्तको कुरा गर्दाखेरि चाहिँ अर्को मेरो लिमिटेसन चाहिँ पश्चिममा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ सिद्धान्त बिल्ड गर्ने एक किसिमको मान्छेहरू हुन्छन् जसले
यसलाई टच गरियो, माथि घन्टी बज्छ।
सिद्धान्तलाई सिद्धान्तकै बारे बिल्ड गर्ने के मान्छेहरू हुन्छन्, कोही चाहिँ अब सिद्धान्तलाई एप्लाई गर्ने पनि हुन्छन्। हुन त सिद्धान्त बिल्ड गर्दा पनि एप्लाई त गर्नै पर्छ, तर मेरो प्राइमरी मेरो मेन फोकस चाहिँ सिद्धान्त नै हो। मैले ट्युमा 25 वर्ष हुँदाखेरि अब कोही साथीहरूको उपन्यास हुन्थ्यो पढाउनु पर्ने विधा, कसैको चाहिँ के अरे कविता हुन्थ्यो, कसैको के हुन्थ्यो, मैले चाहिँ सिद्धान्त नै पढाएँ पढाइ गरेर 25 वर्ष। त्यसले मेरो ब्याकग्राउन्ड त्यही हो। त्यसले म केही यो पुंसत्वको अध्ययन, त्यसपछि यो नयाँ टेक्नोलोजीहरूको बारेमा पनि म केही कुरा गर्छु जुन पश्चिममा सिद्धान्तहरू आइरहेको सिद्धान्तहरू हो होइन। त्यसको एप्लिकेसन यो कुन कुन किताबमा कसरी होला भनेर यो मलाई भन्दा तपाईँहरूलाई बढी थाहा हुन्छ, किनभने नेपालीको धेरै कृतिहरू यहाँले पढाइरहनु भएको छ, पढिरहनु भएको छ, मलाई मभन्दा तपाईँहरू नै बढी जानिफकार हुनुहुन्छ। त्यसको एप्लिकेसन यसको कुनमा होला कुनमा हुँदैन होला भनेर यहाँहरूले नै सोच्नको लागि मैले अनुरोध गर्दछु। त्यो मेरो एउटा सीमितता मैले तपाईँहरूलाई भनेँ। अनि मेरो अनुभवहरू बढी जसो अङ्ग्रेजी विभागसँगै जोडिएको छ। मैले यहाँ अङ्ग्रेजी विभागमा पढ्दा अनि बाहिर गएर कहाँ ठोकिँदैन, बाहिर गएर यो पढाउँदाखेरि पनि मैले अङ्ग्रेजी विभागहरूमै के अरे पढेँ पनि, त्यहाँ अलिअलि पढाएँ पनि। अनि त्यस कारणले मेरो अनुभव चाहिँ अङ्ग्रेजी विभागसँग बढी जोडिएको छ। मेरो अनुभवहरू यो नेपाली विभागको जुन अनुभवहरूसँग अलिकति कुनै मेल खान पनि सक्छ, नखान पनि सक्छ होइन। त्यसलाई तपाईँले आफ्नै हिसाबले बुझ्नु होला। त्यस कारणले गर्दाखेरि सबै कुरा मेरो यसमा चाहिँ ठ्याक्कै मिल्छ भन्न नमिल्न पनि सक्छ है। एउटा त्यो पनि मेरो सीमितताको बारेमा मैले तपाईँहरूलाई भनेँ। अर्को चाहिँ सिद्धान्तकै कुराबाट म सुरु गर्छु। मलाई के लाग्छ, जुन चाहिँ मैले सिद्धान्तका कुरा जुन चाहिँ 2011मा आएको थियो, त्यसमा पनि मैले के भनेको थिएँ भने मानव चाहिँ सैद्धान्तिक जनावर हो के है। मान्छेले कतिले भन्छ सिद्धान्त किन चाहियो पनि भन्ने एउटा कुराहरू उठेको छ, तर मलाई के लाग्छ भने मानव सैद्धान्तिक जनावर हो। हुन त कुकुर बिरालोको पनि सिद्धान्त हुन्छ भने मलाई थाहा भएन, हुन्छ पनि होला कि है। तर मानव चाहिँ सैद्धान्तिक जिम्मा सिद्धान्त एकदम हामीले ब्रड सेन्समा सिद्धान्तलाई बुझ्नुपर्छ। ब्रड सेन्समा कुन आधारमा भन्यो भने एउटा त हाम्रो प्र्याक्टिस भयो, हामी दिउँसो हिँड्ने, खाने, बस्ने होइन, जे जे हुन्छ मनोरञ्जन गर्ने, परिवारसँग समय बिताउने, त्यो हाम्रो एक्सन भयो। त्यो एक्सनमा हामीले अब कुकुर बिरालोले पनि खान्छ, बस्छ, परिवार पाल्छ, यौन गर्छ, जे गर्छ, तर उसले त्यसको बारेमा सैद्धान्तिक विमर्श गर्दैन नि त। उसले हामीले त्यसको बारेमा रिफ्लेक्ट गर्न थाल्यौँ भने त्यो आफैमा एक किसिमको सिद्धान्त त उत्पन्न भइ नै हाल्छ। भनेपछि हरेक युगको आफ्नो आफ्नो सिद्धान्त हुन्छ। जस्तो गीतामा लेखिएको छ नि, कर्म गर तर फलको आशा नगर, त्यो कुनै एउटा समयमा लेखिएको थियो, त्यो त्यति बेलाको सिद्धान्त थियो। समाजलाई हेर्ने, जगतलाई हेर्ने एउटा लेन्स, एउटा दृष्टिकोण त्यसले दिएको थियो, त्यो पनि सिद्धान्त थियो। अब अहिले नयाँ सिद्धान्तहरू आयो, मार्क्सवाद आयो, जेन्डर स्टडिज आयो होइन, अपाङ्गताको अध्ययन आयो। त्यसले संसारलाई हामी विभिन्न नयाँ नयाँ लेन्सबाट हेर्न सक्छौँ। रातो लेन्सबाट हेर्दा रातो रातो देखिन्छ, हरियो लेन्सबाट हेर्दा हरियो हरियो देखिन्छ होइन। भनेपछि सैद्धान्तिक लेन्सहरू हामीले विभिन्न खालको प्रयोग गर्छौँ। कुनै समयमा एउटा प्रयोग गर्छौँ, कुनै समयमा अर्को प्रयोग गर्छौँ, तर सिद्धान्तविहीन भएर बस्न गाह्रो हुन्छ। किनभने मानव मैले भनेको सैद्धान्तिक प्राणी नै हो। तपाईँ हामी जस्तो नपढेको, तपाईँको गाउँघरमा बस्ने हुन्छ नि दाजुभाइहरू, किसानहरू, उहाँहरूको पनि एक किसिमको सिद्धान्त चाहिँ हुन्छ। तपाईँको सिद्धान्त के हो? उहाँहरूको पनि हुन्छ कि सिद्धान्तविहीन हुँदैन कोही पनि होइन। कुन सिद्धान्त हामीले प्रयोग गर्छौँ भन्ने मात्रै कुरा हो। सिद्धान्तको बारेमा मैले यति नै कुरा गरेँ यसैबाट सुरु गर्दा। अनि अब चाहिँ त्यसपछि चाहिँ अर्को कुरामा गर्दाखेरि जस्तो कि म आफ्नो अनुभवमा जान्छु, कस्तो भयो भने जस्तो चाहिँ मैले जब यो अङ्ग्रेजी विभागहरूको यो पश्चिम यहाँको मात्रै होइन, पश्चिमी अध्ययन विभागहरूमा पनि अमेरिकाको, ब्रिटेनको हेर्दाखेरि पनि 1960s को जुन दशकसम्म थियो त्यति बेला एक किसिमको सिद्धान्त चलिरहेको थियो। साहित्यलाई हेर्ने लेन्स, सिद्धान्तिक लेन्सहरू एक किसिमको प्रयोग हुन्थ्यो साहित्यलाई हेर्ने, जस्तो कि नवसमालोचनावाद जुन तपाईँलाई थाहै छ होइन, रूप, फर्म र कन्टेन्ट, विषयवस्तुको संयोजन कसरी हुन्छ, त्यसको एकीकृत अनुभूति कसरी क्रिएट गर्छ, नवसिद्धान्तवादले त्यो कुरा गर्थ्यो। अनि त्यस्तै गरेर रसियन फर्मलिजम, रसियाली रूपात्मकतावाद भन्ने पनि चलेको थियो। त्यो चाहिँ तपाईँको चाहिँ साहित्यमा जस्तो मिटर, रिदम हुन्छ नि, हाम्रो आख्यानको संरचना लगायतको चाहिँ विभिन्न यो सैद्धान्तिक यो जुन एउटा टुलहरू हुन्छ त्यसलाई लगाएर चाहिँ यो साहित्यलाई, संस्कृतिलाई इत्यादिलाई हेर्दाखेरि त्यसलाई नयाँ ढङ्गले हेर्न सकिन्छ। सिद्धान्त भन्ने कुराहरू भएको थियो, रसियन फर्मलिजमहरू भएको थियो है। भन्नुको तात्पर्य 1960s एकदमै ब्रिफली भन्दाखेरि, यसको डिटेलमा नगइकन ब्रिफली भन्दाखेरि 1960s अङ्ग्रेजीको विभागहरूमा पश्चिममा पनि कस्तो खालको चलिरहेको थियो भने साहित्यलाई चाहिँ साहित्यकै रूपमा हेर्ने, त्यसलाई रूप र फर्म, फर्म र कन्टेन्टको विषयवस्तु र त्यसको रूपको संयोजनको रूपमा हेर्ने, त्यसको साहित्यिक विशेषताहरू जस्तो रिदम, मिटर, आख्यानको संरचनाको हिसाबमा हेर्ने, त्यो किसिमको परिपाटी चलिरहेको थियो। 1960s चाहिँ पश्चिमको लागि पनि एकदमै पोलिटिकल राजनीतिक दशक थियो। यो चाहिँ अफ्रिकन अमेरिकन अथवा अश्वेतहरूको चाहिँ मुभमेन्ट सुरु भयो होइन। त्यसपछि के हुन्छ भने तपाईँको यो अरू यो फेमिनिस्ट मुभमेन्टहरू सुरु भयो, नारीवादी मुभमेन्टहरू सुरु भयो। भनेपछि 1960s पछि चाहिँ कस्तो भयो भने पहिले चाहिँ एक किसिमको समालोचना चलिरहेको थियो, 1960s पछि चाहिँ सिद्धान्त चलिरहेको थियो, 1960s पछि चाहिँ राजनीतिक सिद्धान्तहरू आयो क्या, जस्तो नारीवाद होइन, पर्यावरणको अध्ययन, त्यो पनि त्यसको पनि राजनीतिक पक्ष छ होइन, ग्लोबलाइजेसनको अध्ययन, अपाङ्गताको अध्ययन, LGBTIQ दृष्टिकोणबाट चाहिँ साहित्यहरूलाई हेर्ने प्रयास, त्यो सबै राजनीतिक सिद्धान्तहरू थिए। भन्नुको तात्पर्य सिद्धान्तहरूमा राजनीतिक टर्न आयो। पहिले के हुन्थ्यो भने सिद्धान्तहरू साहित्यमा जोडेर हेरिरहेका थिए, पछि गएर 60sमा त्यो टर्न आयो। नेपालमा चाहिँ हाम्रो अङ्ग्रेजी विभागको कुरा गरिरहेको छु, नेपाली विभागको मलाई थाहा भएन यहाँको इतिहास, यहाँहरूलाई मभन्दा बढी जानकारी छ। अङ्ग्रेजी विभागमा हेर्दाखेरि चाहिँ कस्तो भयो भने त्यो टर्न चाहिँ त्यो जुन आएको थियो त्यहाँ 60sमा, यहाँ चाहिँ लेट 80sमा आयो क्या। त्यसको एउटा मुख्य विटनेस मै भएँ, किनभने त्यति बेला चाहिँ हामीले पनि 1980 जब म विद्यार्थी थिएँ, मैले मिड 80sमा पढिरहेको थिएँ यहाँ अङ्ग्रेजी विभागमा, MA मैले यहीँबाट पढाएको पहिले, मेरो पहिलो MA। त्यति बेला चाहिँ के हुन्थ्यो भने यो चाहिँ त्यति बेलामा चाहिँ हामीले त्यही नवसमालोचनावाद, रसियन फर्मलिजम यही पढिरहेको थियौँ हामीले। अनि मानवतावादी सिद्धान्तहरू पनि पढिरहेको थियौँ, म्याथ्यू अर्नोल्डदेखि लिएर ड्राइडनदेखि लिएर एरिस्टोटल प्लेटोदेखि नै लिएर आएर। भन्नुको तात्पर्य साहित्यले चाहिँ मानवताको कुराको बारेमा के भन्छ? नेपालमा, अमेरिकामा, अफ्रिकामा, अस्ट्रेलियामा विभिन्न किसिम किसिमका मान्छे छन्, मानवहरू छन्। त्यो सबै मानवहरूको साझा मानव अनुभूति के हो, साझा मानवता के हो, त्यसको बारेमा पनि के हुन्छ भने सिद्धान्तहरू लेखिएका छन्, पढिएका छन्। त्यो कुराको हामीले अध्ययन गर्दै आएका थियौँ त्यति बेला होइन। 80sमा आएर चाहिँ यहाँको अङ्ग्रेजी विभागमा पनि त्यो पोलिटिकल टर्न आयो सिद्धान्तको बारेमा। अनि हामी जेन्डर स्टडिज पढाउन थाल्यौँ, डिकन्स्ट्रक्सन पढाउन थाल्यौँ, पोस्ट मोडर्निजमहरू पढाउन थाल्यौँ। यहीँ अभि सुवेदी सर, श्रीधर लोहनी सरहरू, उहाँहरूले त्यो कोर्स डिजाइन गर्नुभएको थियो। अनि सुरुमा पढाउने काम चाहिँ त्यो सिद्धान्त पढाउने काम चाहिँ मलाई र अरुण गुप्तालाई जिम्मा आइपुग्यो। अनि हामीले त्यो पढाउन थाल्नु पऱ्यो। त्यो पढाउँदाखेरि मेरो मनमा चाहिँ तपाईँलाई इमान्दारीपूर्वक मेरो मनमा एकदमै छटपट हुन्थ्यो क्या। किन भन्नु होला भने मेरो आफ्नो ओरिएन्टेसन त राजनीतिक ओरिएन्टेसन थिएन होइन। म त साहित्य लेखनमा पनि रुचि भएको मान्छे होइन। साहित्यमा त मलाई त के हुन्छ भने त्यो शब्दको संयोजन होइन, त्यसको साहित्यले त्यो प्रड्युस गर्ने ध्वनि, कवितामा एलिट्रेसनले प्रड्युस गर्ने ध्वनि होइन, रिदम, मिटर, त्यसले मलाई आनन्द दिन्थ्यो नि त होइन। अनि के हुन्छ भने मानवतावादको बारेमा पनि त्यो मेरो एउटा त्यो एमा पनि इन्ट्रेस्ट थियो। मानवता भने मानव भनेको के हो, हामीले मानव हुनुपर्छ होइन भन्ने कुराहरू पनि थियो। त्यो कुरामा मेरो ओरिएन्टेसन त्यो थियो। पढाउनु पर्ने चाहिँ सबै पोलिटिकल थ्योरीहरू आइरहेछ होइन, मार्क्सिस्ट थ्योरी, जेन्डर स्टडिज, यो सबै आइरहेछ। मैले त म त कहाँ अलमलमा परेँ कि जस्तो पनि लाग्ने कि त्यो मलाई लाग्थ्यो त्यति बेला होइन। तर आउनु त आयो त्यो थ्योरी। अहिले पनि अनि के हुन्छ भने धेरै साथीहरू मैले यहाँ पनि र अमेरिकामा पनि त्यो अलमलमा परेको देखेको छु। अङ्ग्रेजी यो साहित्यिक विभागमा जाने एक किसिमको एउटा एस्थेटिक्स, त्यसको सौन्दर्यशास्त्र होइन, र त्यसको शब्दको संयोजन, त्यसमा आनन्द लिने। तर पढाउँदाखेरि त अब सबै राजनीतिक सिद्धान्तहरू आएको छ। अनि हामी कहाँ अलमलमा पऱ्यौँ भन्ने चाहिँ कति मान्छेहरूमा चाहिँ त्यो देखिन्छ क्या एउटा होइन। अब त्यसले गर्दाखेरि समस्याहरू पनि आएका छन्। यो समस्या अमेरिकामा पनि छ, नेपालमा पनि छ। अमेरिकामा कस्तो देखेँ भने मैले त्यहाँ पढ्दाखेरि जस्तो चाहिँ म विद्यावारिधि गर्न जाँदाखेरि पहिलो दिन नै मलाई भनियो कि त्यहाँ गएर अहिलेदेखि नै तिमीले आफ्नो प्रोफेसनल करियर तयार, सबैलाई भनियो प्रोफेसनल करियरको लागि तयार गर्नुपर्छ। 18th सेन्चुरीको एक्सपर्ट हुने कि 19th सेन्चुरीको एक्सपर्ट हुने कि जेन्डर एक्सपर्ट हुने कि त्यही खालको पढ्ने, त्यही खालको लेख्ने, त्यही खालको 18th सेन्चुरीको साहित्यको बारेमा लेख्ने छुट्टै म्यागजिनहरू हुन्छन्, त्यसलाई पठाउन थाल्ने आजदेखि नै। भोलि टेन्योर ट्र्याकमा जानुपर्छ, प्रोफेसर हुनुपर्छ, रिडरबाट लेक्चरबाट, त्यहाँ पनि त्यही, यहाँ जस्तो छ त्यहाँ पनि त्यही त हो नि सिस्टम होइन। रिडर हुनुपऱ्यो, प्रोफेसर हुनुपऱ्यो, पब्लिकेसन गर्नु पऱ्यो है भनेर भन्ने। तर त्यसको समस्या चाहिँ के हुँदो रहेछ भने त्यो मान्छे एकदमै वान ट्र्याक हुँदो रहेछ कि। अमेरिकाको कुरा गर्दैछु म, 18औँ शताब्दीको के अरे इङ्ग्लिस लिटरेचर पढ्ने मान्छेले 18औँ शताब्दीकै मात्रै पढ्ने, त्यही ग्रुपमा हिँड्ने, अनि त्यही खालको के अरे पत्रिकाहरूमा पठाउने, त्यो खालको एउटा बानी लाग्दो रहेछ है। अनि त्यसपछि बाहिरको समाजबाट अलग थलग हुँदो रहेछ। बरु नेपालमा अलिक राम्रो छ त्यसको हिसाबमा। नेपालमा यहाँ अङ्ग्रेजीको के अरे सरहरूले, नेपालीको सरहरूले कहिले कान्तिपुरमा कहिले अरू अरू पत्रिकामा लेखेको म देख्छु। अमेरिकामा त्यस्तो हत्तपत्त हुँदैन, उहाँहरूले त्यो आफ्नै विषयगत उसमा मात्रै लेख्ने हो। त्यहाँको अमेरिकाको प्रोफेसरहरूले हत्तपत्त न्युयोर्क टाइम्समा लेखेको मैले हत्तपत्त देखिँदैन क्या, नोम चोम्स्की लगायतका केही अपवादहरू बाहेक देखिँदैन त्यो। भन्छ समाज र जुन हामीले पढ्छौँ त्यसमा एक किसिमको डिभाइड, त्यो मैले त्यहाँ देखेँ। अब यहाँ आउँदाखेरि पनि पछि पछि चाहिँ मलाई त्यो डिभाइड फिल हुन थाल्यो क्या, तपाईँलाई एकदम इमान्दारीपूर्वक भन्दा। अनि त्यो मलाई एउटा फ्रस्ट्रेसन पनि बढ्न थाल्यो। कस्तो भने मैले भने नि मेरो ओरिएन्टेसन त पोलिटिकल थिएन, तर के भने सिद्धान्त त पोलिटिकल टर्न लिइसकेको थियो। या त समाजलाई चाहिँ जेन्डरको पर्सपेक्टिभबाट हेर्ने होइन, के अरे क्लासको पर्सपेक्टिभबाट हेर्ने, वर्गको पर्सपेक्टिभबाट हेर्ने, विश्वव्यापीकरणको हिसाबले हेर्ने, अपाङ्गताको अध्ययनको हिसाबले हेर्ने परिपाटी आइसकेको थियो होइन। त्यो आइसकेपछि के हुँदो रहेछ भने हामी चाहिँ अनि अङ्ग्रेजी विभागमा हरेक वर्ष चाहिँ अब अहिले त आजकल त विद्यार्थी कम भयो, त्यति बेला चाहिँ हजारौँ विद्यार्थी हुन्थे जब म पढाइरहेको थिएँ होइन। एकचोटि त हामी झन्डै 1000 विद्यार्थी थिए त्यसमा दुइटै सेमेस्टर गरेर। अनि हरेक वर्ष चाहिँ थानका थान थेसिस प्रड्युस हुने है। अनि त्यो थानका थान थेसिसमा चाहिँ सबैले त्यो जेन्डर स्टडी, किनभने पोलिटिकल टर्न आइसकेको छ, नारीवाद लगाएर चाहिँ फलानु उपन्यास हेरिरहेछ होइन, मार्क्सवाद लगाएर फलानु उपन्यास हेरिरहेछ होइन। सलमान रश्दीको कृतिमा अङ्ग्रेजी विभागको कुरा गर्दैछु मैले, त्यसैले नेपाली विभागको तपाईँहरूको अनुभव फरक हुनसक्छ है, मैले जेनरलाइज गर्न खोजेको होइन, मैले आफ्नो अनुभव मात्रै मैले भनिरहेको छु। त्यहाँ चाहिँ कस्तो भने अङ्ग्रेजी विभागमा सलमान रश्दीको उपन्यासमा चाहिँ नारीहरूको चाहिँ अवस्था कस्तो छ भनेर अध्ययन भइरहेछ। फलानु उसमा चाहिँ के अरे उसमा चाहिँ टनी मरिसनमा चाहिँ अश्वेतहरूलाई चाहिँ कसरी दर्शाइएको छ, दबाइएको छ भनेर अध्ययन भइरहेछ, थानका थान थेसिस लेखिरहेछन् होइन। तर जीवनसँग त टोटली डिस्कनेक्ट देखियो, किनभने त्यत्रो साथीहरूले लेखिरहनु भएको छ अफ्रिकन अमेरिकनहरूको कसरी चाहिँ ऊ भएको छ, शोषण भएको छ भनेर चाहिँ फलानु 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 उपन्यासमा देखिन्छ अङ्ग्रेजी उपन्यासमा। तर जब यहाँ दलितहरूको हत्या हुन्छ त्यो साथीहरू त पटक्कै बोलेको देखिएन, रुकुम हत्याकाण्ड भयो पटक्कै बोलेको देखिएन होइन। अब जेन्डरको बारेमा यतिका थानका थान थेसिसहरू भइरहेका हुन्छन् होइन। अब कति अब हाम्रै देशमा कति रेपहरू भइरहेको हुन्छ, ऊ भइरहेको हुन्छ, कति भिक्टिमहरू त अब मैले पछि नागरिक आन्दोलनमा गएपछि देखेँ होइन, दिनदिनै आइरहेको हुन्छ माइती घरमा, त्यसको बारेमा नि बोलिएको देखिएन। भनेपछि एउटा डिस्कनेक्ट देखियो। म अङ्ग्रेजी विभागको कुरा हेरिरहेको छु, डिस्कनेक्ट देखियो। एकातिर हामीले गरिरहेको काम, किनभने पहिलेको जस्तै नव समालोचना मात्रै गर्छु, रूप र विषयको मात्रै त्यो संयोजन म खोज्छु अथवा मानवताको मात्रै कुरा गर्छु भनेको ठिक थियो, त्यसो भए यो कुराहरूमा नगरे पनि हुन्थ्यो। तर हामीले के गरिरहेछौँ भने नारीवाद लगाएर सलमान रश्दी स्टडी गरिरहेछौँ, तर जेन्डरको बारेमा यहाँ जुन वास्तविक हाड मासु भएको मान्छे जुन रेप भएको छ त्यसको बारेमा त कोही पनि हामी बोलिरहेको छैनौँ होइन। अथवा के अरे अश्वेतहरूको बारेमा हामीले स्टडी गरिरहेछौँ, सलमान रश्दी फलाना फलाना उपन्यासमा हामीले केही पनि कुरा गरिरहेछौँ भनेपछि अलिकति डिभाइड जस्तो लाग्यो मलाई। एउटा हामी जीवनबाट अलिक टाढा भयो कि क्या हो यो विभागहरू, साहित्यको विभागहरू भन्ने मेरो मनमा आएको, त्यो मेरो चाहिँ जेन्युन त्यो मेरो फिलिङ मैले तपाईँहरूसँग सेयर गरेँ होइन। त्यसरी त्यो एउटा मेरो फिलिङ थियो, मतलब सिद्धान्तको कुरासँग जोड्दाखेरि। अब यति भन्दै अनि त्यसै मानवतावादको कुराहरू योसँग म फेरि मानवता मानविकीको सेक्सनमा फेरि म फर्केर आउँछु यो कुरामा। यसलाई अहिलेलाई थाती राख्दै म अब के गर्छु भने तपाईँको चाहिँ अब यो उसमातिर जान्छु, म पुंसत्वको अध्ययनतिर म अलिकति छिर्न चाहन्छु होइन। पुंसत्वको अध्ययन कुरा गर्दाखेरि गएको हप्ता चाहिँ अर्चना थापाजी पनि बोल्न आउनुभएको थियो भन्ने मैले सुनेको थिएँ कठपुतलाको बारेमा। उहाँले नारीवादको बारेमा पक्कै धेरै कुराहरू गरिसक्नु भएको होला, त्यसमा म जान चाहिनँ होइन। म चाहिँ अब त्यसकोमा चाहिँ पुंसत्वको अध्ययनको बारेमा म अलिकति कुरा गर्न चाहन्छु। कस्तो भयो भने अब यो चाहिँ यसको बारेमा जेन्डर स्टडिजको बारेमा मैले धेरै यहाँहरूलाई भन्ने कुरै छैन, मलाई थाहा छ यहाँ धेरैजना प्राध्यापक हुनुहुन्छ, एमफिलको विद्यार्थीहरू हुनुहुन्छ, यहाँले बुझिरहेको जानिरहेकै कुरा हो कि त्यति नयाँ कुरा मैले गर्न नसकुला यो बारेमा। एउटा कस्तो छ भने नारीवादको कुरा, नारीवादको बेसिक एजम्पसन कस्तो खालको आयो भने, अब यसमा म डिटेलमा जान सकिनँ, मलाई लाग्छ अर्चनाजीले नै जवाब दिइसक्नु भएको होला। किसिम किसिमका नारीवाद हुन्छन्, एक किसिमको छैन होइन भनेपछि। तर के हुन्छ भने यसको बेसिक धारणा चाहिँ नारी र पुरुषको बिचमा जैविक अथवा बायोलोजिकल डिफ्रेन्स त हुन्छ नै, यसमा त केही प्रश्नै भयो। हाम्रो शरीर फरक फरक हुन्छ, हाम्रो यौनाङ्गहरू फरक फरक हुन्छ, बायोलोजिकल डिफ्रेन्सको बारेमा त कुरै भएन। तर सांस्कृतिक डिफ्रेन्स, नारीत्व भनेको के हो, नारी हुनुको विशेष क्वालिटीहरू के के हुन् भन्दाखेरि प्राय भनिन्छ नि त नारीहरू चाहिँ जन्मजात नै कोमल हुन्छन्, उनीहरूको चाहिँ के हुन्छ भने बच्चाहरूलाई हेर्ने क्षमता हुन्छ जन्मजात नै, अनि उनीहरूको चाहिँ तार्किक नभएर अलिकति भावुक हुन्छन् इत्यादि इत्यादि भन्ने हाम्रो धारणाहरू चल्दै आएको छ। यो चाहिँ नारीवादले के भन्छ भने यो चाहिँ सांस्कृतिक रूपमा निर्माण भएको कुरा हो, सबै नारी त्यस्तो हुन्छन् भन्ने छैन, कोही भावुक हुन्छन्, कोही तार्किक हुन्छन् होइन, कोही किसिम किसिमका हुन्छन्। अब यही कुरालाई पछ्याउँदै पुंसत्वको अध्ययन यो चाहिँ पछि आयो, एट्टिजतिर आएको हो। यसले चाहिँ के भन्यो भने जसरी नारी भनेको के हो, नारी चाहिँ कोमल हुन्छन् अथवा यो के अरे घरको व्यवहार गर्न सिपालु हुन्छन् भने जस्तै पुरुषको बारेमा के भनिएको छ भने पुरुषहरू सधैँ बहादुर हुन्छन्, नारीहरू अलि डराउँछन्, पुरुषहरू सधैँ बहादुर हुन्छन् होइन। पुरुषहरूले चाहिँ घरको काममा उनीहरू त्यति जान्दैनन्, तर बाहिर गएर पैसाको आर्जन गर्ने उनीहरूको क्षमता हुन्छ, अथवा उनीहरूले गर्नै पर्छ किन परिवारको त हेरचाह गर्न पर्यो, गर्नै पर्छ। अनि अर्को चाहिँ पुरुष भावुक हुँदैनन्, उनीहरू तार्किक हुन्छन् भनेपछि पुरुषले रुनु ठिक होइन, रोयो भने त भावना देखाउने भयो होइन, त्यो ठिक, त्यो पुरुषको ठिक ठिक खालको पुरुष भएन नि त भन्ने खालको हुन्छ। अनि यो खालको डेफिनेसनहरू भएको छ। अब यसमा चाहिँ अब यो मैले मात्रै भनेको पनि कुरा होइन, यसमा चाहिँ के हुन्छ भने मेरो र मेरो आफ्नै विचार पनि हो। मलाई के लाग्छ भने हेर्नुहोस्, मलाई त के मेरो आफ्नो विचारमा चाहिँ के छ भने यो संसारमा सायद चाहिँ 3.5 अरब नारी, मलाई थाहा छैन एक्ज्याक्ट डेटा, उदाहरणको लागि 3.5 अरब नारी र 3.5 अरब पुरुष छन् भने तिनीहरू आफ्ना आफ्नै प्रकारका हुन्छन् के। पुरुष 3.5 अरब पुरुष पनि 3.5 अरब किसिमका पुरुष हुन्छन्, 3.5 अरब नारी पनि 3.5 अरब किसिमका नारी हुन्छन् क्या उनीहरू। त्यो नारी जस्तै पुरुषहरूमा पनि बहुलता छ, कोही बहादुर होलान्, कोही डराउलान्, कोही बिहान बहादुर होलान्, दिउँसो डराउलान्, हुन्छ नि त मान्छेको फरक फरक हुन्छ नि त, एउटै त हुँदैन। भन्नुको तात्पर्य नारी हुनुको अनुभव जस्तै पुरुष हुनुको अनुभव पनि फिक्स नभएर बहुल छ, तरल छ, फ्लुइड छ भन्ने कुरा हो। जस्तो उदाहरणको लागि एउटा चाहिँ आर्मीको जनरल छ होइन, बिहान चाहिँ ऊ चाहिँ के हुन्छ भने सिपाहीहरूको सामने ऊ एकदम परेड गर्दाखेरि एकदमै बहादुर देखिन्छ, तर त्यही जेनरल चाहिँ बेलुका चाहिँ उसको डेन्टिस्टसँग एपोइन्टमेन्ट छ, दाँत निकाल्नु पर्ने छ भने डराउँदै डराउँदै गइरहेको हुन्छ क्या। भने जो बहादुर हो कि डराउने हो, दुइटै हो होइन। कोही मान्छे अब भावुक हुन्छन्, कोही तार्किक हुन्छन्, कुनै बेला हामी भावुक हुन्छौँ, कुनै बेला तार्किक हुन्छौँ, नारी पनि पुरुष पनि। कुनै बेला हामी हाँस्छौँ, कुनै बेला रुन्छौँ, नारी पनि पुरुष पनि होइन। त्यो नारी र पुरुष बिचको त्यो बहुलतालाई चाहिँ हामीले चाहिँ एकदम फिक्स्ड क्याटेगोरीमा लाएर नारीहरू चाहिँ कोमल हुन्छन्, पुरुषहरू चाहिँ बहादुर नै हुन्छन्, पुरुषहरू चाहिँ डराउँदैनन् भन्ने खालको यो जुन भाष्य क्रिएट भएको छ, यसले पुरुषहरूमा पनि ठुलो दबाब परेको छ। हेर्नुहोस्, यसको बारेमा धेरै पुंसत्वको अध्ययनले यही कुराहरू अध्ययन गर्छ कि। जस्तो कि एउटा उदाहरण दिएर म तपाईँहरूलाई बुझाउने प्रयत्न गर्छु। जस्तो कि सबभन्दा पहिले पुरुषहरू बहादुर हुनुपर्छ। कुनै पनि पुरुष अथवा कुनै पनि नारी दिनको 24 घन्टा 12 महिना बहादुर हुनै सक्दैन, यो असम्भव कुरा हो। डराउनु, बहादुर हुनु, हाँस्नु, रुनु यो मानवीय कुराहरू हुन्, कहिले को हुन्छ कहिले के हुन्छ, जुन मैले भनिहालेँ होइन। अब सधैँ बहादुर हुनुपर्छ भनेर भनेको छ भनेपछि सधैँ शक्तिशाली पुरुषहरूको अर्को पुंसत्वको अर्को क्यारेक्टरिस्टिक, तपाईँले वास्तविक पुरुष हुनुको लागि शक्तिशाली पनि हुनु पर्यो होइन। कुनै पुरुष वृद्ध भयो अरे, उसको शक्ति त घट्यो होइन, भनेपछि के ऊ पुरुष भएन त अब, अथवा को कम दर्जाको पुरुष भयो त? भनेपछि धेरै पुरुषहरूलाई त्यो एउटा एङ्जाइटी हुँदो रहेछ कि चिन्ता। अनि वृद्ध, यो यसको साइकोलोजिकल स्टडीहरू भएको छ। चाहिँ के हुन्छ भने वृद्ध भएपछि खास गरेर पश्चिममा, नेपालमा त एटलिस्ट हामी बुढाहरूको हजुरबाहरूको उहाँहरूको हामी अझै सम्मान गर्छौँ, अझै पनि कति समाज हामी जोइन्ट फ्यामिली अलि कम भए तापनि त्यसको प्रभाव त छ। तर पश्चिममा त वृद्धहरू त एक्लै बस्न पर्ने हुन्छ होइन। अब नारीलाई भन्दा पुरुषलाई झन् गाह्रो हुँदो रहेछ, किनभने एक्लै बस्नु छ। अब के अरे अब उसलाई सिकाइएको पनि केटाकेटीदेखि घोकाइएको के छ भने पुरुषहरू बहादुर हुनुपर्छ, शक्तिशाली हुनुपर्छ, तर वृद्ध भइसकेको छ त्यति शक्तिशाली पनि फिल गर्दैन भने चाहिँ उसको मनमा एङ्जाइटी, डिप्रेसन त्यस्तो हुँदो रहेछ क्या। त्यसको अध्ययनहरू भएको छ, विश्वव्यापी अध्ययनहरू भएको छ। अर्को उदाहरण अस्ट्रेलियाको छ। त्यहाँ चाहिँ अब क्यान्सर भयो, प्रोस्टेट क्यान्सर भयो अथवा वुमनलाई ओभरीको क्यान्सर भयो होइन, वुमनलाई चाहिँ के अरे नारीलाई चाहिँ ओभरीको क्यान्सर भयो हुँदाखेरि उनीहरू चाहिँ गएर के अरे त्यो डाक्टरकोमा जान उनीहरूलाई बढी सजिलो, पुरुषहरू चाहिँ लुकाउँदा रहेछन् क्या।
किनभने मलाई प्रोस्टेट क्यान्सर भएको छ भनेपछि त त्यो त शक्तिशाली पनि भएन, के पनि भएन, के हो उसको पुंसत्व नै धर्म आएको जस्तो भयो, नट रिपोर्टै नगर्ने, त्यस्तो केस पनि देखिएको छ। अर्को उदाहरण, पुरुषहरूलाई के सिकाइएको छ भने, जस्तो नारीहरूलाई सिकाइएको छ कि घरको काम तपाईँहरूलाई नै गर्ने जिम्मेवारी हो है, घरको काम तपाईँले राम्रो गर्नु भएन, बच्चाहरू हुर्काउनु भएन, पूर्ण जिम्मेवारी तपाईँकै हो। यदि तपाईँहरूले हेर्नु गर्नु भएन भने तपाईँ राम्रो नारी हुनु भएन, असल नारी हुनु भएन, नारीत्वको आदर्शमा तपाईँ तल खस्नुभयो भन्ने जुन सिकाइएको हुन्छ, पुरुषहरूलाई पनि त्यही सिकाइएको छ कि घरको सम्पूर्ण काम चाहिँ तपाईँ घरको पारिवारिक के अरे इकोनोमीको व्यवस्था गर्ने काम तपाईँको हो, सम्पत्तिको होइन, त्यो तपाईँले गर्न सक्नु भएन भने तपाईँ नामर्द हुनुभयो, तपाईँ पुरुष हुनु भएन भनेर सिकाइएको छ। यसको एउटा उदाहरण, महाराष्ट्रमा एउटा रिसर्च भएको थियो। के भएर रहेछ भने त्यो किसानहरूले चाहिँ त्यो के अरे लोन ल्याएका रहेछन् कि ब्याङ्कहरूबाट होइन। अब 2-3 वर्ष चाहिँ पानी नै परेन, अन्न नै उब्जेन, अनि ब्याङ्कले चाहिँ त लैजान्छ नि त, उसको जमिन त लाने अब गर्न थाल्यो। भनेपछि त्यो पुरुषहरूलाई यति एङ्जाइटी भएछ कि, यसको रिसर्च नै छ, कस्तो एङ्जाइटी भएछ भने ला म त पुरुष नै भइने क्या हो, मेरो काम त परिवारलाई रोक्नु उ गर्नुपर्ने थियो, तर मेरो त सबै अब मैले त परिवारको व्यवस्था गर्न सकिनँ, सबै लग्यो त के अरे ब्याङ्कले, सडकमा आउने स्थिति आयो भनेपछि त्यो पुरुषले यौन पनि गर्न नसक्ने भएछ त्यो पुरुषहरू, उसको त्यो एङ्जाइटीले गर्दाखेरि। त्यो त जोडो, त्यो त्यसमा त रोकेको थिएन नि, ब्याङ्कले जे गरे लिएर गयो त पनि त्यो त्यसले गर्न सक्थ्यो नि, तर गर्न नसक्ने भएछ। त्यस्तो केसहरू भएको छन् कि उसको एङ्जाइटीले गर्दाखेरि होइन, त्यस्तो केसहरू पनि भएका छन् होइन। भन्नुको तात्पर्य, अनि अर्को अब यो सबै त छँदैछ, अनि अर्को चाहिँ अब के हुन्छ भने यो, अनि अब त्यसैले गर्दाखेरि अब संसारको तपाईँले ग्लोबल डेटा हेर्नुहुन्छ भने बढी जसो नारीको तुलनामा पुरुषहरूलाई बढी ब्लड प्रेसर हुने गरेको छ। ग्लोबल डाटाले नै के देखाउँछ भने नारीहरूको तुलनामा पुरुषहरूलाई बढी हृदयघात पनि हुन्छ। भनेपछि पुरुष हुन पनि त्यति सहिलो छैन क्या, नारीको आफ्नै पीडा छन्, पुरुष हुनुको आफ्नै पीडाहरू छन् होइन, आफ्नै उनीहरूको समस्याहरू छन् पुरुषहरू हुनुको। अनि त्यो बाहेक फेरि पुरुषहरूलाई यो सबै बहादुर, सधैँ बहादुर पनि हुनुपर्ने, अनि पैसा पनि कमाउनु पर्ने, यो सबै गर्न पर्ने, अनि रुन पनि नपाउने भन्दाखेरि त झनै गाह्रो भयो होइन। एउटा चाहिँ नारायण गोपालको गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने, यो के चाहिँ पुरुषहरूलाई नै कै लागि बनाएको जस्तो पनि लाग्छ मलाई त बेला बेला। यो चाहिँ त्यो पनि एउटा दबावै छ होइन। अब यसको चाहिँ यसबाट चाहिँ अब यसको मतलब चाहिँ, तर हामीले अल्टिमेटली के सोध्नुपर्छ भने त्यसैले यो खालको जुन खालको संस्कृति छ नि, पुरुष प्रधान जुन एउटा विचारहरू छन् हाम्रो, यो चाहिँ नारीहरूको लागि त नराम्रो छँदैछ, यो पुरुषहरूको लागि पनि त्यति राम्रो छैन क्या। त्यसैले तर हाम्रोमा कसरी हामी बुझ्छौँ भने नारीहरूको अधिकार, नारीहरूले अधिकार पाउनुपर्छ, यो चेन्ज हुनुपर्छ, पुरुष प्रधान चेन्ज हुनुपर्यो, सबै बराबर हुनुपर्यो होइन। भन्ने बित्तिकै के हुन्छ भने यो पुरुष भर्सस नारीको यो कम्पिटिसन हो कि पुरुष भर्सस नारीको यो वार हो कि भन्ने कुरा हिसाबले बुझिन्छ। त्यो एकदमै सरलीकृत बुझाइ हो। जहाँसम्म मलाई लाग्छ यो नारी भर्सस पुरुषको मामिला होइन, यो पुरुष र नारी दुवै मिलेर होइन जुन चाहिँ खालको असमान खालको जुन हाम्रो विचारहरू छन् त्यसलाई परिवर्तन गर्ने विचार हो। त्यो परिवर्तन गऱ्यो भनेमा पुरुष पनि बढी खुसी हुन्छन्, नारी पनि बढी खुसी हुन्छन् जस्तो लाग्छ मलाई है। अब एउटा कुरा चाहिँ मैले यही क्रममा चाहिँ मैले उसलाई सोध्ने गरेको छु आफ्नो साथीहरूलाई, मेरै उमेरको साथीहरूलाई होइन, चाहिँ के हुन्छ भने अब कति लिबरल साथीहरू पनि हुनुहुन्छ, उदारवादी साथीहरू हुनुहुन्छ, मैले सोध्ने गरेको चाहिँ अब यत्रो वर्ष तपाईँ एउटै नारीसँग बस्नुभयो, 30 वर्ष 40 वर्ष बच्चा हुर्काउनु भयो, बच्चाहरू जन्मे, एउटै बेडमा बिताउनु भयो, तपाईँ आफ्नो पार्टनरसँग, वाइफसँग, जोसँग तपाईँहरू साथी चाहिँ कतिको हुनुहुन्छ भनेर सोद्धाखेरि त्यो अलिक अप्ठ्यारो प्रश्न हो क्या। किन साथी हुनु त तपाईँले एउटै लेभलको हुनु पऱ्यो, एकजना अलिक माथि एकजना अलिक तल भयो भने त साथी त हुँदैन नि, साथी त एउटै लेभलमा हुन्छ नि त होइन। किनभने त्यो भयो भने श्रीमान श्रीमती राम्रो श्रीमान श्रीमती हुनसक्छ, राम्रो गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनसक्छ, तर साथी चाहिँ नहुन सक्छ। त्यो पनि एउटा ट्रेजेडी नै हो पुरुषहरूको जस्तो लाग्छ हामीलाई। किनभने पुरुष भएपछि के हुन्छ भने जतिसुकै लिबरल भए पनि एक स्टेप त म माथि हुनै पऱ्यो नि, नत्र भयो भने त म कस्तो पुरुष भएँ, म त पुरुषै भइनँ कि क्या हो भन्ने त्यो खालको एङ्जाइटी, अनि त्यसले गर्दाखेरि त्यो रियल फ्रेन्डसिप डेभलप हुन नसक्ने के, त्यो त ठुलो ट्रेजेडी हो। किनभने तपाईँ एउटै व्यक्तिसँग बस्नुभयो, 30 वर्ष 40 वर्ष बस्नुभयो, बच्चा हुर्काउनु भयो, बस्नुभयो, अनि उसँग तपाईँ साथी पनि हुन सक्नु भएन भने त मानवताकै हिसाबले हेर्दा पनि यो त अलिक अचम्मकै कुरा देखियो, अलिक दुखान्तकै कुरा देखियो यो चाहिँ। यो पनि एउटा मैले समस्या देखेको छु। अनि अर्को चाहिँ फेरि के हुन्छ भने अब यसलाई पनि त्यसरी नलिदिनु होला कि ल नारीलाई पनि विभिन्न पेन त छँदैछन्, पितृसत्तामा झुकिर, अब नारीवादको बारेमा यहाँहरू सबैलाई थाहा छ, म भन्न चाहिनँ मैले, नारीहरू नै हुनुहुन्छ यत्रो होइन। अब नारीहरूलाई पनि दुःख छ, पुरुषहरूलाई पनि दुःख छ, दुवैलाई दुःख रहेछ, लौ बराबर भयो भनेर हिँड्ने स्थिति पनि छैन क्या फेरि।
त्यो पनि गलत कुरा हो, किनभने अब इतिहासकै हिसाबमा हेर्ने हो भने त सबैभन्दा दलनमा परेको त नारीहरू नै हो, हजारौँ वर्षदेखि दलनमा परेको छ। त्यस कारणले नारी र पुरुषको पीडा एउटै त हुन सक्दैन। नारीहरूलाई धेरै नै बढी पीडा हुन्छ, तर पुरुषलाई पनि पीडा चाहिँ छ। र नारी पुरुष दुवै मिलेर यो खालको चाहिँ सर्टन विचारहरूलाई हामीले परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ, होइन। पुंसत्वको बारेमा मैले अलि यति मात्रै भन्न खोजेँ, अब डिस्कसनमा हामी अरू अरू कुराहरूमा पनि जाउँला, होइन। अब यसको साथै मैले तपाईँलाई अघि नै भने चाहिँ के हुन्छ भने म चाहिँ यो थ्योरीलाई एप्लाई गर्ने भन्दा पनि म थ्योरी बिल्ड गर्ने मान्छे हो। थ्योरीलाई चाहिँ तपाईँहरूले नै एप्लाई गर्नु होला। मान्छे कृतिहरूको बारेमा, साहित्यिक कृतिहरूको बारेमा मलाई भन्दा तपाईँहरूलाई बढी जानकारी हुन्छ, खास गरेर नेपाली साहित्यिक कृतिहरूको बारेमा, किनभने तपाईँहरू नेपाली विभागमै हुनुहुन्छ। तर पनि साथीहरूलाई यसो ऊ गर्नको लागि भने, किन कतिजना एमफिल पनि गर्दै हुनुहुन्छ, रिसर्चको नयाँ नयाँ टपिक पनि खोज्दै हुनुहुन्छ होला, उहाँहरूलाई अलिकति इन्सपायर गर्नको लागि मैले एउटा उदाहरण चाहिँ दिने विचार गरेको छु पुंसत्वकै अध्ययनबाट। यो चाहिँ गिरीश बल्लभजीको नेपालको जुन पहिलो उपन्यास भनिन्छ वीर चरित्रको हिसाबमा है। अब कसरी भन्नु होला भने यो चाहिँ पुंसत्वलाई चाहिँ कास्ट सिस्टमको हिसाबमा पनि परिभाषित गर्ने गरिएको छ, त्यसको अध्ययनहरू भएको छन्। जस्तो कि हाम्रोमा त चारवटा कास्ट छन्, ब्राह्मण, क्षेत्र, वैश्य, शूद्र, जातिवादको हिसाबमा हेर्दाखेरि होइन। अब वास्तवमा त अब कास्टकै के काम है, तर जे होस् अहिलेसम्म त छ, रहेको छ। तर यसमा हेर्दाखेरि के हुन्छ भने ट्रेडिसनल पारम्परिक हिसाबमा कसरी भनेको छ भने एउटा ब्राह्मण पुरुषको पुंसत्व के हो त, के गर्दाखेरि ब्राह्मण पुरुष चाहिँ एकदमै पुरुष हुन्छ भन्दाखेरि उसको शास्त्रहरूको अध्ययन, स्क्रिप्चरल नलेज जसलाई हामी भन्छौँ, वेदको उपनिषदको जति जान्यो त्यति ब्राह्मण पुंसत्व उसको दह्रो हुने भयो। क्षेत्रीको मार्सल होइन, तपाईँको मिलिट्री वार गर्न सक्नु पऱ्यो, भिडन्त गर्न सक्नु पऱ्यो, युद्धहरूको नीति बनाउन सक्नु पऱ्यो, जति गर्न सक्यो त्यो क्षेत्रीय पुरुष चाहिँ झनै अब एकदम पुंसत्वको उसको झनै अलङ्कारहरू बढ्ने भए। वैश्यले चाहिँ पुरुषले पैसा कमाउन सक्नु पऱ्यो, कुनै वैश्य छ तर एकदम गरिब छ, पैसै कमाउन सकेन भने त उसको त्यो समुदायमा उसको मान नै हुँदैन, फेरि ऊ त पुरुष पुंसत्वको हायरार्कीमा झन् तल तल पर्दै जाने भयो होइन, यो खालको हुन्छ। अब यति भनेपछि अब फेरि वीर चरित्र, वीर चरित्रमा जुन अग्निदत्तको जुन कथा छ, यहाँ त त्यसका यो तपाईँहरूसँग रिलेट गर्न, अग्निदत्त त ब्राह्मण पुरुष हुन् होइन, तर उसले चाहिँ के गर्छ, उसले क्षेत्रीय जस्तो व्यवहार गर्छ कि उसको युद्ध कौशल पनि छ, वार पनि गर्छ होइन। त्यसपछि नि चारजना चाहिँ के हुन्छ भने क्षेत्रीय के अरे राजकुमारहरूलाई साथ लिएर उनीहरूलाई सहयोग गर्दै हिँडेको छ अनि युद्धहरू जिताएको छ तिनीहरूलाई है। भनेपछि उसको अग्निदत्तको पुंसत्वलाई कसरी हेर्ने त भन्दाखेरि उसकोमा चाहिँ त्यो ब्राह्मण पुंसत्व र क्षेत्रीय पुंसत्व। मैले अल्टिमेटली एउटा कुरा क्लियर गरौँ, अल्टिमेटली मलाई लाग्छ यो ब्राह्मण पुंसत्व, क्षेत्रीय पुंसत्व यो सबै बेकारको कुरा हुन्, किन सबै मान्छे फरक हुन्छ। मैले अघि भने 3.5 अरब पुरुष छन् भने 3.5 अरब किसिमका पुंसत्वहरू हुन सक्छन्, मैले भनिसकेँ। इसेन्समा त यो केही होइन, तर जुन समाजले हाम्रो दिमागमा क्रिएट गरेको छ, ब्राह्मणहरूले यस्तो गर्नु परेको छ, क्षेत्रीयहरूले यस्तो गर्नु परेको छ भनेको छ नि त, जुन हामीलाई सिकाएको छ, जसको हामीले आन्तरिकरण गरेका छौँ, त्यसको हिसाबमा हेर्दाखेरि, त्यसको आधारमा मात्रै हेर्दाखेरि चाहिँ अग्निदत्तको पुंसत्व चाहिँ त्यो ब्राह्मण पुंसत्व र क्षेत्रीय पुंसत्वको मिक्सचर देखिन्छ। त्यो नेपाल, अब यसमा मैले जान चाहिनँ, तर नेपाली राष्ट्रियता जुन छ त्यसको मा पनि त्यसको नेगोसिएसन छ कि नेपाली राष्ट्रियताको पुंसत्व के हो त भन्दाखेरि त्यो ब्राह्मण र क्षेत्रीय पुंसत्वको बिचबाट निस्केको देख्छु मैले। यसको बारेमा प्रत्युष पन्तले पनि स्टडी गर्नुभएको छ केही है। अनि अब एकातिर चाहिँ त्यसको क्षेत्रीय पुंसत्व देखिन्छ अग्निदत्तको, किन उसले चाहिँ त्यो भिरकोटे के अरे राजकुमार र मुसिकोटे राजकुमारदेखि लिएर चारवटा राजकुमारलाई लिएर युद्ध गर्दै हिँडेको छ, जित्दै हिँडेको छ, युद्धको प्लानहरू बनाएको छ होइन। अर्कोतिर चाहिँ ऊ ध्यान पनि गर्छ, अनि उसले जुन जुन राज्यहरू जित्छ उसले के भन्छ भने मैले त ब्राह्मण हो, मैले त यो राज्य रुल गर्नु हुँदैन भनेर त्यही राजकुमारहरूलाई नै फिर्ता गरिदिन्छ कि उसले, किनभने उसको आइडियल ब्राह्मण पुंसत्वको आइडियल त राज गर्नु होइन, उसको त नलेजको खोज हो, आध्यात्मको खोज हो, ध्यानको खोज हो, ऊ त्यतापट्टि लाग्छ। पछि अग्निदत्तको पर्सनालिटी यो दुईवटा पुंसत्वको बिचमा खडा भएको देख्छु मैले है। अब यो छोडिदिउँ। अब चाहिँ ध्रुवचन्द्र गौतमको अग्निदत्त प्लस अग्निदत्तमा हो, उहाँले त्यही क्यारेक्टरलाई फेरि उठाउनु भएको छ होइन। अब अग्निदत्त प्लस अग्निदत्तको अग्निदत्तले चाहिँ के भन्छ भने कुनै बेला म बहुत वीर थिएँ, मैले चारवटा राजकुमार भिरकोटे मुसिकोटे लगायतका राज्यहरू जिताएको थिएँ, तिनीहरूको विवाह पनि गरेको थिएँ, तर अहिले हेर्नुहोस् अहिलेको समाज यस्तो ध्वस्त भयो, यसका सबै भ्रष्टहरू नेताहरू भए, म तिनीहरूको पिए कहन समेत पनि लायक भइनँ भनेर भनेको छ होइन। त्यो अग्निदत्त प्लस अग्निदत्त भनेपछि त्यो चाहिँ के हुन्छ भने त्यो पुंसत्वको क्राइसिस हो क्या एक किसिमको है।
पुंसत्व त अब परिवर्तनशील छ, एउटै रहँदैन। फेरि अब यसलाई चाहिँ तपाईँ पुंसत्वकै कुरालाई तपाईँलाई चाहिँ मार्क्सिस्ट पर्सपेक्टिभबाट पनि हेर्न सक्नुहुन्छ। जस्तो दास युगमा, दास युद्धमा चाहिँ दास युगमा कुन पुरुषलाई सबभन्दा शक्तिशाली मानिन्थ्यो? जोसँग बढी दासहरू हुन्थे। सामन्तवादी युगमा कुन पुरुष सबभन्दा पावरफुल हुन्थ्यो? जोसँग जग्गा हुन्थ्यो, जमिन हुन्थ्यो। अहिले हामी पुँजीवादमा छौँ, पुँजीवादमा कुन पुरुष चाहिँ बढी पावरफुल हुन्छ? जोसँग पैसा हुन्छ, होइन? अब पुंसत्वको ट्रेडिसनल क्यारेक्टरिस्टिक कस्तो, कुन पुङ भयो भने चाहिँ पुरुष चाहिँ बलवान हुन्छ भन्दाखेरि मैले अघि पनि भने नि, अब हाम्रो पारम्परिक धारणा अनुसार के अरे बहादुर हुनु पर्यो, उसमा बच्चा जन्माउने एबिलिटी पनि हुनु पर्यो। अर्को कुरा, अर्को त्यो पनि एउटा पुंसत्वको धारणामा बच्चा जन्माउन सक्ने एबिलिटी डेफिनेसन हुँदैन, त्यो परिवर्तन भइरहेको हुन्छ। भनेपछि वीर चरित्रको समयबाट अग्निदत्त प्लस अग्निदत्तको समयमा आउँदाखेरि समाजको परिवर्तन पनि त्यसले देखाउँछ, पुंसत्वमा कसरी सिफ्टहरू आएको छ भनेर देखाउँछ। अब यही कुरालाई लिएर मैले तपाईँलाई एउटा उदाहरण दिएँ। अब यही कुरामा चाहिँ फेरि अर्को कुरा के जान्नुपर्छ भने पुंसत्व अथवा जेन्डर स्टडिजमा पुंसत्वलाई चाहिँ छुट्टै अध्ययन गर्नुको सट्टा पुंसत्व चाहिँ जहिले पनि भिजाभी नारी परिभाषित भइरहेको हुन्छ। एक्चुअली एलजिबिटिआई पनि नारी पुरुष नभएको एलजिबिटिआई पुंसत्व नारीत्व तिनटालाई एउटै अर्डरभित्र हालेर त्यसको एकअर्काको इन्टर रिलेसनसिपबाट, एकअर्काको अन्तर सम्बन्धबाट मिनिङ निक्लिने हो, होइन? त्यस्तो भइरहेको हुन्छ यो यसमा। अब त्यो हुँदाखेरि अब यही कुरामा चाहिँ के अरे वीर चरित्रमा चाहिँ नारी पात्रहरूलाई कसरी देखाइएको छ भन्दाखेरि अब एउटा नारी पात्र छ निधिनी, होइन? अब निधिनी अर्को पनि नारी पात्र छ कामाक्षी भन्ने पनि छ, एउटा बङ्गाली ऊ हुन्छ, ऊ त्यहाँ उसमा जाँदाखेरि उनीहरूलाई चाहिँ सेडक्ट्रेसको रूपमा उनीहरूले चाहिँ अग्निदत्तलाई प्रेम गर्ने यौनको उनीहरूले आमन्त्रण दिइरहेको हुन्छन्। उनीहरू चाहिँ अग्निदत्तको त आफ्नो डाइरेक्सन छ, उसलाई त त्यो एउटा त क्षेत्रीय पुंसत्वको हिसाबमा वार जिताउनु छ, ब्राह्मण पुंसत्वको हिसाबमा उसलाई ध्यान गरेर अर्कैतिर पुग्नु छ। त्यसमा त निधिनी र कामाक्षी त बाधक भए, भनेपछि विमेन एज सेडक्ट्रेस, त्यसरी पनि वुमेनहरूको रिप्रेजेन्टेसन भएको छ। अब निधिनी त फेरि अग्निदत्त प्लस अग्निदत्तमा पनि छिन्, त्यहाँ पनि उनको त्यही खालको क्यारेक्टर बनाएको छ। अनि निधिनीको साथसाथै एउटा वृषा भन्ने अर्को वृक्षा भन्ने पनि क्यारेक्टर छ। अब वृक्षा चाहिँ अब क्लियर त गर्नुभएको छैन ध्रुवचन्द्र गौतमले, अलिक क्लोजेट लेस्बियन जस्तो छ। उसले चाहिँ के अरे गालामा पनि रेजर लाउँछन् के अरे रौँ आओस् भनेर वृषाले। अनि उनको चाहिँ दुईजना नारीहरूसँग पनि सम्बन्ध छ वृषाको, है, निशा र अर्को के अरे एउटा ऊ छन्, पक्कै मैले लेखेर ल्याएको थिएँ यो, है, हजुर दुईजना छन् होइन। त्यो एउटासँग एकजनासँग चाहिँ उसको त्यो आफूभन्दा कम उमेरको सँग चाहिँ उसको अलिकति अब त्यो सेक्सुअल रिलेसनसिप पनि हुनसक्छ, त्यो भने त्यो लेस्बियन देखाउन खोज्नु भएको के हो ध्रुवचन्द्र दाईले, होइन? त्यो भने उसँग चाहिँ उसले म्यास्कुलिन बिहेभियर गर्छ, आफूभन्दा ओल्डरसँग चाहिँ फेमिनिन बिहेभियर गर्छ। तपाईँले यसो हेर्नु होला है। भनेपछि यो पनि हेर्ने एउटा तरिका भयो। भनेपछि पुंसत्वको मैले तपाईँलाई टुलहरू भनेको है, किनभने नेपाली विभागमा हुनुहुन्छ कति खास गरेर यो एमफिल गरिरहनु भएको साथीहरू अथवा एमए गरिरहनु भएकोहरू, यहाँहरूलाई त थिसिसहरू लेख्नुपर्छ होइन, भोलि गएर नयाँ नयाँ एरियामा जानु होला पनि सक्नु होला भनेर मैले पनि यो कुरा गरेको। किनभने जेन्डरको हिसाबमा नारीवादको हिसाबमा त धेरै अध्ययनहरू भइसकेको होला होइन, तर पुंसत्वको हिसाबमा हेर्दाखेरि भूपीको कवितालाई हेर्दा, देवकोटाको कवितालाई हेर्दा, यो विभिन्न उपन्यास के अरे हाम्रो ध्रुवचन्द्र गौतमको उपन्यासहरूलाई हेर्दा के देखिन्छ त? यो सबै मैले पुंसत्वको बारेमा त मैले एकदम टिप अफ the ice धेरै कम कुरा मात्रै मैले गरेको छु, तर यो त संसार नै छ। पुंसत्वको हिसाबमा हेर्दाखेरि कस्तो देखिन्छ? जस्तो कि शिरीषको फुल जुन उपन्यास छ, त्यसलाई त नारीवादी दृष्टिकोणले त कयौँचोटि हेरिसकिएको छ। त्यसलाई तपाईँले पुंसत्वको हिसाबमा हेर्नुभयो भने सुयोगवीरको पुंसत्वलाई तपाईँले कसरी बुझ्नुहुन्छ भन्ने नि, अलिकति यो अलिकति बाटोमा अलिकति खोलौँ भने मैले भने एप्लिकेसन मेरो त्यति स्ट्रङ पक्ष होइन, म थ्योरी बिल्डर नै हो होइन, तर यसलाई तपाईँले एप्लाई गर्दाखेरि अरू अरू कृतिहरूमा लगाएर आफै हेर्दाखेरि कस्तो देखिएला भन्ने कुरा मैले एउटा सोच एउटा ऊ होस् भनेर मात्रै मैले यो विषयमा राखेको। कति कति मिनट भयो? 35 मिनट भयो। त्यसमा 1.5 घन्टा त चल्दैन यो, त्यो हामी डिस्कसन नै बढी गरौँला, केही छैन। त्यसपछि पक्नु है। अब त्यसपछि अलिकति म यतापट्टि पनि जान चाहन्छु, यो मानवता र मानविकीतिर पनि जान चाहन्छु, किनभने यो पनि महत्त्वपूर्ण कुरा हो। किनभने हामी मानविकी विभागमै छौँ भन्नाले ह्युम्यानिटिज विभागमा छौँ।
ह्युम्यानिटिजको कुरा त ह्युम्यानिटीसँग जोडिएको छ, भन्नुको तात्पर्य मानविकी कुरा त मानवतासँग जोडिएको छ। मानवता भनेको के हो त? मानव हुनु भनेको के हो? What it means to be human भन्ने कुरा आउँछ कि है। अब यसमा यसको विभिन्न पक्षहरू हुन सक्छन्। यसको एउटा जवाब तपाईँ आध्यात्मिक रेजिस्टरमा बसेर पनि दिन सक्नुहुन्छ। अब आध्यात्मिक हिसाबमा तपाईँ वेद उपनिषदहरूको सबै हिसाबले हेर्नु हो भने मानव भनेको के हो भन्दा मानव भनेको आत्मा हो, आत्मा भनेको परमात्माको अंश हो। एउटा जवाब त त्यो हुन्छ नि त मानव भनेको। त्यस कारणले गर्दाखेरि त्यो मानवको खोज चाहिँ त्यो परमात्माको खोज हो। आध्यात्मिक रेजिस्टरमा तपाईँले जवाब दिनुहुन्छ भने आध्यात्मिक डोमेनमा बसेर। अब तपाईँ सेक्युलर डोमेनमा बसेर जवाब दिनुहुन्छ भने यो भगवान, आत्मा, परमात्मा केही नल्याइकन यसको जवाब दिन चाहनुहुन्छ भने अब तपाईँ के भन्न सक्नुहुन्छ भने मानव भनेको चाहिँ जनावरहरूभन्दा उच्च प्राणी हो, उसको संवेदनशीलता हुन्छ होइन। त्यसले गर्दाखेरि उसले काइन्ड हुनुपर्छ, दयालु हुनुपर्छ, अरू मान्छेहरूप्रति संवेदनशील हुनुपर्छ इत्यादि इत्यादि भन्ने कुराहरू हो। यो कुराहरू हुन्छ मानव भनेको। अनि साहित्य, कला, सङ्गीतले के गर्छ भने त्यो एउटा शब्दको संयोजनबाट अथवा ध्वनिको संयोजनबाट अथवा कलामा रङहरूको संयोजनबाट त्यो एउटा चाहिँ हार्मोनी क्रिएट गर्छ होइन। दिमागमा यसो हेर्दाखेरि मनमा एउटा हार्मोनी, शान्ति क्रिएट भयो, हार्मोनी क्रिएट भयो होइन। त्यसले चाहिँ के गर्छ भने मानवलाई चाहिँ बढी संवेदनशील बनाउँछ, अरूप्रति, अरू मानवहरूप्रति बढी संवेदनशील बनाउँछ भन्ने खालको कुरा। त्यसैले साहित्यलाई चाहिँ साहित्यको भ्याल्यु, कलाको भ्याल्यु, म्युजिकको भ्याल्यु चाहिँ त्यो मानवको जुन फिलिङ छ त्यसलाई बढाउन, त्यसलाई इन्क्रिज गर्न पनि छ भन्ने एउटा यसको उत्तर यो भयो। एक सेक्युलर तपाईँले हिसाबमा हेर्नुहुन्छ भने होइन। अब यो तर अब समस्या के छ भने अब यसमा किनभने हामीले अघि नै भनिसकेको छौँ, अहिले त हामी पहिले त हामी के हुन्छ भने साहित्य सिद्धान्तमा पढ्दाखेरि जबसम्म हामी नवसमालोचना पढिरहेको थियौँ, मानवतावादी सिद्धान्तहरू पढिरहेको थियौँ होइन, यो सबै गर्दाखेरि त यसमा जानु पर्दैन थियो। तर अहिले सबै संसारभरिकै चाहे त्यो जर्मन साहित्यको विभाग होस्, चाहे अमेरिकन साहित्यको विभाग होस् है, कि त नेपाली साहित्यको विभाग होस्, जहाँ पनि त्यो पोलिटिकल टर्न, मैले भने जस्तै राजनीतिक टर्न आइसकेको छ कि हामीले चाहे पनि नचाहे पनि। त्यो आउँदा म पनि खुसी थिइनँ, मैले तपाईँलाई अघि भनेँ नि, किनभने मेरो टेम्परामेन्ट त्यो थिएन। आइसकेको थियो, पढ्दै गएँ, सिक्दै गएँ होइन, आइसकेको छ। त्यो आइसकेपछि हामीले पोलिटिकल कुराहरूबाट हामीले तर्किन पनि मिल्दैन के, हामीले फेस गर्नपर्छ कति कुराहरू। अनि अब मानवताको कुरा गर्दाखेरि बेला बेला मलाई के लाग्छ भने हामी एकदमै अमूर्त मानवतावादको कुरा गर्छौँ क्या। जस्तो कस्तो खालको मानवतावादको भने कतिले मैले भनेको, आफ्नै साथीहरूले पनि मैले भने, अङ्ग्रेजी विभागकै साथीहरूले पनि भनेको सुनेको छु। कस्तो छ भने हामी चाहिँ नारीलाई काट्दा पनि रगत आउँछ, पुरुषलाई काट्दा पनि रगत आउँछ, दलितलाई काट्दा पनि रगत आउँछ, बाहुनलाई काट्दा पनि रगत आउँछ। त्यस कारणले हामी अबदेखि नारी, पुरुष, दलित, बाहुन सबै यो कुराहरू नगरौँ, मानवको मात्रै कुरा गरौँ, मानव मात्र भएर सोचौँ भन्ने कुरा हो। आदर्शको रूपमा त यो ठिक हो, मानव मानव सब बराबर हो, सबैलाई काट्दा रगत आउँछ, तर वास्तविक हामीले सिचुएसन हेऱ्यौँ भने त बराबर त छैन नि त। रगत आउँछ नारी र पुरुषलाई बराबर काट्दाखेरि, तर तपाईँको प्रपर्टी राइटको अहिले हेर्नुहोस् सिचुएसन, नेपालमा एजुकेसनको रेजिस्टरबाट हेर्नुहोस्, नेपालमा मात्रै होइन विदेशमा पनि विभिन्न विभिन्न ठाउँहरूमा हाम्रो समाजहरू अहिले पनि पुरुष प्रधान नै समाजहरू छन्। अनेस्टली हेर्दाखेरि बराबर त देखिएन। दलितलाई काट्दा पनि रगत आउँछ, गैर दलितलाई बाहुनलाई काट्दा पनि रगत आउँछ भन्ने कुरा सत्य हो, तर त्यसले बाहुन र के अरे दलितलाई बराबर त बनाएको देखिँदैन होइन। अहिले नेपालकै तथ्याङ्क हेर्नुहोस् त, दलितहरू हरेक उसमा चाहिँ पछि परेको देखिन्छ होइन। भनेपछि सबै अब यो त्यस कारण सबै बराबर छन् भनेर अमूर्त मानवतावादतिर पो हामी हिँडिरहेछौँ कि भनेपछि मलाई त के लाग्छ भने हामी मानवतावादसँग पुगेकै छैनौँ जस्तो लाग्छ। हामी अलिअलि जनावर अलिअलि मानव हुँदै मानव हुने क्रममा छौँ जस्तो लाग्छ क्या मलाई चाहिँ। किन मानवतावाद भनेको चाहिँ तपाईँको अलरेडी एउटा फिनिस्ड प्याकेज्ड गुड होइन क्या। मानवतावाद भनेको एउटा प्रक्रिया हो। हामी बिस्तारै बिस्तारै जनावरबाट उठेर विभिन्न किसिमको जति हामीले यो विभेदहरू हटाउँदै गयौँ, जति एकअर्काप्रतिको के हुन्छ नेपाल हेर्नुहोस् संसारभरि यति वारहरू भइरहेछ, मानव वास्तवमै मानव भएको भए यति वार पनि हुनु पर्दैन थियो होला संसारमा। यति आणविक बमहरू भएको छ, प्रकृतिको यति ध्वस्त भएको छ होइन। यदि हामीले चाहिँ यो प्रकृतिप्रति पनि हामी संवेदनशील भयौँ, एकअर्काप्रति पनि संवेदनशील भयौँ, जो चाहिँ सीमान्तकृत समूहहरूप्रति हामी संवेदनशील भयौँ, हुँदै हुँदै गयौँ भने चाहिँ बिस्तारै बिस्तारै हामी एक एक कदम बढ्दै बढ्दै बल्ल हामी मानवतातिर हामी पुग्छौँ होला क्या। हामी मानवतातिर पुगेकै छैनौँ जस्तो लाग्छ मलाई होइन। त्यसले हामी यो के हुन्छ भने यो मानविकीकै विभागमा हामी बसेको हुनाले यसको बारेमा अलिकति सोच्ने हो कि भनेर एउटा मैले यो पनि यहाँहरूसँग एउटा अर्को कुरा मैले गर्न चाहेँ।
अब चाहिँ म वास्तवमा चाहिँ हामी डिस्कसनमै बढी टाइम दिउँला, त्यही राम्रो पनि त्यही हुन्छ। चाहिँ के हुन्छ भने अब यसमा चाहिँ मैले अर्को कुरा चाहिँ अब फेरि यो भविष्यको आकार भन्नेतिर गएँ म। अब एउटा नयाँ थ्योरी पनि आइरहेको छन् अहिले, यो चाहिँ टेक्नोलोजीसँग जोडिएको थ्योरीहरू नेपालमा त्यति प्रयोग भएको छैन, यसको बारेमा मैले अलिकति कुरा गर्न चाहेँ। एउटा के हुन्छ भने मानव भनेको के हो भन्ने कुरा यो पनि प्रविधिसँग, टेक्नोलोजीसँग पनि जोडिएको रहेछ कि। हाम्रो कति विचारहरू हामीले राष्ट्रियताको बारेमा, विश्वव्यापीकरणको बारेमा, संस्कृतिको बारेमा हाम्रा कति विचारहरू हुन्छन् नि, त्यो धेरै विचारहरू प्रविधिले पनि असर पार्छ। कुनै बेला चाहिँ यो हामी चाहिँ सबै खेतहरू अहिले पनि विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा त छ। इन जेनरल चाहिँ के हुन्छ भने अब त्यो हामी मान्छे घोडा चढेर हिँड्थे, कुनै ठाउँमा अब गधा चढेर हिँड्दा हुन्, ऊँट चढेर हिँड्दा हुन्। त्यति बेलाको टेक्नोलोजी नै त्यो ऊँट र गधा नै थियो, घोडा नै थियो। अहिले मान्छे हवाईजहाजमा हिँड्न थाल्यो, अहिलेको टेक्नोलोजी हवाईजहाज भयो होइन। त्यहाँ घोडा गधाबाट तपाईँ चढ्न छोडेर जब तपाईँ ट्रेनमा हिँड्न थाल्नुहुन्छ, हवाईजहाजमा हिँड्न थाल्नुहुन्छ भने प्रकृति त परिवर्तित भयो। प्रकृतिको परिवर्तनले हाम्रो विचारमा नै परिवर्तन ल्याउँदो रहेछ, धेरै परिवर्तनहरू ल्याउँछ होइन। अब अहिले चाहिँ कस्तो छ भने धेरै यो के हुन्छ भने यो प्रविधिमा लगातार परिवर्तन भइरहेको छ, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छन्। यति चाँडो टेक्नोलोजी, एउटा मेरो एकदमै मेरो यो मैले हेर्ने विषय यो पनि भएको हुनाले यो के हुन्छ भने यति चाँडो चाँडो परिवर्तन भइरहेछन् कि अहिलेको हेर्नुहोस् हामीलाई थाहा हुँदैन। तपाईँ याद गर्नुहोला, विचार गर्नुहोला, आजको यो दिन अहिलेको 10 वर्ष 15 वर्षपछि टेक्नोलोजीहरू धेरै चेन्ज भइसकेको हुन्छ र त्यसको चेन्जको रेट चेन्ज त भइन, प्रकृति प्रविधि त जहिले पनि चेन्ज भयो, तर प्रविधि चेन्ज हुने त्यसको रेट गति फास्ट भइरहेछ कि मेन कुरा त्यो हो। पहिले तपाईँको 100 वर्षमा जति चेन्ज हुन्थ्यो अहिले 10 वर्षमा हुन्छ, 10 वर्षमा चेन्ज हुने फेरि 1 वर्षमा हुन्छ। यो 20 वर्षको कुरा 30 वर्षको कुरा होइन, इन्टरनेटहरू यिनीहरू केही पनि थिएन त। हेर्नुहोस् त 20-30 वर्षमै कति चेन्ज भयो, त्यति चेन्ज त 500 वर्षमा पनि भएको थिएन। अब झन् झन् फास्ट हुँदै जान्छ। अब 100को तपाईँको चाहिँ 2050मा के होला, 2100 यो 2100मा के होला, यो बारेमा स्टडी गर्ने एउटा फ्युचर स्टडिज भन्ने एउटा छुट्टै विषय छ, भविष्यको अध्ययन गर्ने यसको छुट्टै स्कलरहरू हुन्छन् है। अब त्यो पनि भन्न गाह्रो छ। अब अहिले हामी 2000 कति 24 होइन, 2050मा कस्तो प्रविधि आउलान्, फ्युचर त भन्यो तर कुन फ्युचर क्या? 2050को फ्युचर एक किसिमको देखिन्छ, 2100को त अर्कै फ्युचर देखिन्छ फेरि। त्यति बेला आउने प्रविधिहरू एकदमै फरक भइसकेको हुन्छन्। अबको तपाईँले 2200मा हेर्नु भने झन् एकदम खालको प्रविधि फरक हुन्छ, 300मा आउँदाखेरि झनै फरक खालको, 10,000 पछिको झनै फरक खालको होइन। भने चाहिँ हामी भविष्यको त कुरा गर्छौँ, तर कुन भविष्य, 50 वर्षपछिको भविष्य हो कि 100 वर्षपछिको हो कि 500 वर्षको पछि, फरक फरक खालको भविष्य देखिरहेको छ अहिले सिधै स्टडी गर्दाखेरि पनि। फ्युचर स्टडिजले यो प्रपर देखाउँछ। हाम्रो चाहिँ अर्को गएको 10-15 वर्षमा हाम्रो खानपानको तरिका, अब समय भयो भने डिस्कस गर्नु होला, मलाई सोध्नु होला के परिवर्तन चेन्ज होला, म तपाईँलाई भन्नुला त्यति बेला। खानपानको तरिका, लुगा लाउने तरिका, हाम्रो मनोरञ्जनको तरिका, यौनको तरिका, यातायातको तरिका सबै परिवर्तन हुनेवाला छन्। अब यो सबै परिवर्तन भएपछि हामीले अहिले जुन सोच्छौँ नि राष्ट्रियताको बारेमा, संस्कृतिको बारेमा, ग्लोबलाइजेसनको बारेमा, यो विचारहरू पनि परिवर्तन हुन्छन्। किनभने यो सबै हामीले अहिले जुन सोचिरहेछौँ त्यो त हामीले सर्टन प्राविधिक क्षितिज, होराइजन अफ टेक्नोलोजी, होराइजन अफ थटको भित्र बसेर सोचिरहेछौँ। त्यो क्षितिज नै परिवर्तन भएमा हाम्रो विचारहरू पनि परिवर्तन हुनेवाला छन्। जस्तो फेरि म मानवताकै कुरामा फर्केँ है, मैले कुरा गरिरहेको थिएँ नि, मानव भनेको के हो, मानवता केलाई भन्ने होइन, मानव जनावरभन्दा सुपिरियर त हो हामीलाई थाहा छ है, तर के हो त मानव भन्ने, यो कुरा आफैमा प्रब्लमेटिक हुनेवाला छ। 1985मा डोना हारावे भन्ने एउटा थ्योरिस्टले एउटा किताब लेख्नुभयो कि साइबर म्यानिफेस्टो भन्ने। त्यसपछि उहाँले अरू त्यही विषयमा उहाँले अरू अरू पनि किताब लेखिसक्नु भएको छ। त्यो साइबर त्यो थ्योरी चाहिँ प्राय गरेर चाहिँ भविष्यवादी लेखनमा प्रयोग हुन्छ। अब नेपाली साहित्यमा कति भविष्यवादी लेखनहरू आएका छन्, अगेन तपाईँहरूलाई मलाई भन्दा बढी थाहा हुन्छ। अब एउटा त अर्चनाजीको कठपुतला नै तपाईँहरूलाई डिस्कस गर्नुभयो होला। कठपुतलाको त्यो शीर्षक कथा कठपुतला त्यो भविष्यको बारेको कथा हो, अहिलेको त होइन नि, त्यो त भविष्यमा हुने कथा हो त्यो। तर कुन भविष्य फेरि कुरा आउँछ क्या, त्यो 100 वर्षको पछिको भविष्य हो कि 200 वर्ष पछिको भविष्य हो कि? कठपुतलाको भविष्य चाहिँ मैले 100-150 पछिको भविष्यको देखेको छु, म्याक्सिमम् 200 वर्षको, 500 वर्षपछि त अर्कै भविष्य आउँछ फेरि होइन। त्यस्तै गरेर मैले सुने सावर्णी भन्ने एउटा किताब आएको छ अरे होइन, सावर्णी भन्ने भविष्यवादी उपन्यास के के मैले पढेको छैन, यहाँहरूले पढ्नुभयो होला कि।
त्यो मलाई थाहा भएन। अरू पनि कुनै छ कि त्यो के अरे भविष्य के अरे फ्युचरिस्टिक उपन्यासहरू नेपालीमा यहाँलाई थाहा होला, त्यो मलाई थाहा नभएको हुनसक्छ। तर के हुन्छ भने यो थ्योरीहरू चाहिँ, साइबर थ्योरीहरू चाहिँ त्यो फ्युचरिस्टिक के अरे कृतिहरूलाई हेर्न पनि एकदम यसले काम लाग्छ। यसले चाहिँ जस्तो कि डोना हारावेकै त्यो थ्योरीलाई प्रयोग गरेर एउटा दुईवटा उपन्यासमा त्यसको प्रयोग भएको छ। जस्तो कि कस्तो खालको होला त, अब जस्तो कि भनौँ न त्यो छोडिदियो। एनिवे एउटा धेरै कृतिहरूमा फ्युचरमा तपाईँको एचजी वेल्सले नै इन्भिजिबल म्यान भन्ने धेरै पहिले लेखेको थिए अङ्ग्रेजी साहित्यमा, त्यो पनि मान्छे इन्भिजिबल हुन सक्ने त्यो टेक्नोलोजी पनि आउँछ। तर 500-600 वर्षपछि, 1000 वर्षपछि मान्छे इन्भिजिबल हुन सक्ने त्यो टेक्नोलोजी पनि आउने सम्भावना छ। अहिलेको सिचुएसन हेर्दा 1000 वर्षसम्म मानवताले आफैलाई ध्वस्त पारेन भने, एटम बम पड्क्यो, यहाँ सबै ध्वस्त भयो, न्युक्लियर वार भयो भने सक्यो। त्यसपछि त्यो चाहिँ हुने खतरा छँदैछ। तर एटम बम पनि पड्क्यो, त्यत्रो न्युक्लियर वार पनि भएन, मानवता ध्वस्त पनि भएन र पर्यावरणको कारणले गर्दा पनि प्याक्प्याक्ती परेर मान्छे चाहिँ के पानी नै खाएर नमर्नुपर्ने सिचुएसन आएन। र बाहिरबाट आएर कुनै तिनवटा सम्भावना छन् ह्युम्यानिटी खत्तम हुने। एउटा चाहिँ पर्यावरणको कारणले ध्वस्त हुनसक्छ, अर्को न्युक्लियर वारको कारणले ध्वस्त हुनसक्छ, अर्को चाहिँ धुमकेतुहरू आउँछ नि, मेटियोरहरू ठुलोले आएर पृथ्वीलाई हिर्काइदियो, ध्वस्त हुनसक्छ। तर त्यो तिनटै कुरा भएनन् र टेक्नोलोजी अहिलेकै गतिमा गइरह्यो भने चाहिँ त्यसको देख्न सकिन्छ कि आकार कति वर्षमा के होला भनेर एउटा अनुमानसम्म चाहिँ गर्न सकिन्छ। अब त्यस्तो हुँदै गएमा अब अहिले कस्तो देखिन्छ भने आउने तपाईँको यो चाहिँ के अरे 100-150 अब अहिले नै आइसकेको छ, तपाईँहरूलाई थाहै होला कतिजनालाई एउटा 3D printing भन्ने एउटा टेक्नोलोजी आइसकेको छ है। त्यसले के हुन्छ भने यत्रो यो अमेरिकाहरूमा भइ नै सकेको छ, यो घरहरू सबै प्रिन्ट गर्न मिल्छ क्या, स्पेस क्राफ्ट पनि प्रिन्ट भइसकेको छ है। धेरै कुरा यो यस्तो तपाईँको यो नै मिल्ने यस्तै मिल्छ, यो टेबलहरू नै प्रिन्ट गर्न मिल्छ। नेपालमा पनि सानो हल्का हिसाबमा चाहिँ आएको छ। जस्तो कि त्यो मेरो छोरीको चाहिँ दाँतमा दाँत फिलिङ गर्नुपर्ने थियो, डेन्टिस्टमा जाँदाखेरि उसले दाँतको त्यो पार्ट चाहिँ उसले प्रिन्ट गरेर निकालिदियो कि 3D print गरेर निकाल्यो। काठमाडौँकै कुरा हो, सानो रूपमा आइसकेको छ। प्रविधि जहिले पनि यसरी सानो हिसाबमा भित्र छिर्छ, हामीले थाहै नपाइकन बाढी नै आइसकेको हुन्छ। त्यो 10-15 वर्षमा के आउँछ हामीलाई थाहा छैन अहिले है। अब जस्तो कि अब पहिले यो सिङ्गापुरमा सुरु भएको थियो एउटा चाहिँ यो तपाईँको यो चिकन ड्रम स्टिक होइन, चिकन अब मासुको परिकार जसलाई खान मन लाग्छ, चिकन ड्रम स्टिक, तर त्यो चाहिँ 3D printed, तर त्यो बनेको चाहिँ त्यो काउली फ्लावरको उसले हो, त्यो के अरे उसले को सोल्युसनबाट मेसिनमा हालेर बनाएको हो त्यो। तर त्यो खाँदाखेरि ठ्याक्कै के अरे चिकन ड्रम स्टिक, त्यो पनि खानेकुरामा परिवर्तन भइरहेछ होइन। अब यसमा म डिटेलमा गएन, पछि कुरा भयो भने जाउँला। अब भन्नुको तात्पर्य फेरि म मानवतातिरै फर्केर आएँ भने चाहिँ मानव भनेको के हो त भन्दाखेरि अब त्यो टेक्नोलोजी अहिले 3D प्रिन्टिङमै आइसकेको छ। तपाईँको कलेजो, मुटु, नसाहरूलाई को पनि प्रिन्ट गर्न मिल्ने। अनि अब पछि अब तपाईँको 50-60 वर्ष पछि नै आउन थाल्छ यो कुराहरू। 30-40 वर्षमा पनि अप्पर क्लासले त इन्जोय गर्न थाल्छ, मासमा आउनलाई टाइम लाग्ला। के हुन्छ भने तपाईँको कलेजो तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, मुटु चेन्ज गर्न सक्नुहुन्छ, तपाईँको फोक्सो चेन्ज गर्न सक्नुहुन्छ, मान्छेको आयु पनि बढ्दै जान्छ है। तर त्यसपछि के हुन्छ भने हरेक मान्छेको जीवनमा अहिलेको 100 वर्ष 2100को कुरा गरौँ, 2100को कुरा गर्दाखेरि हरेक मान्छेको शरीरमा केही न केही आर्टिफिसियल हुन्छ कि किन उसको मुटु आर्टिफिसियल हुन्छ कि त उसको अब खुट्टा आर्टिफिसियल हुन्छ है। पछि पछि यस्तो पनि हुन्छ कि मान्छेले भएको खुट्टा काटेर नक्कली खुट्टा पनि लाउन थाल्छन्, किनभने त्यो नक्कली खुट्टामा चाहिँ एआई फिट गरेको हुन्छ। पहिले पहिले चाहिँ यो टेक्नोलोजी आर्मीमा आउँछ भन्ने छ अहिलेको अनुमान, किनभने त्यो नक्कली खुट्टा लगाएपछि तपाईँ त्यो यति पावरफुल हुन्छ कि त्यो नागेर यो घरै तपाईँ नाग्न सक्नुहुन्छ कि त्यो, किनभने त्यसमा एआई पनि फिट गरेको हुन्छ। नक्कली खुट्टा त्यो आफै सेल्फ कन्सियस हुन्छ, तपाईँ घरै तपाईँ नाग्न सक्नुहुन्छ। भनेपछि त्यो के हुन्छ भने अब त्यो खुट्टा पनि नक्कली छ, कलेजो पनि त्यो अर्को मेसिनबाट आएको छ, मुख फोक्सो पनि आएको छ भने त्यो मानव हो कि होइन? त्यसो भए भयो कि मानवताको कुरामा फर्केकोमा त्यो कति प्रतिशत त्यो मानव हो भन्ने कुरा आउँछ कि फेरि मानवताको कुरा। अनि अर्को कुरा चाहिँ हेर्नुहोस्, योभन्दा पनि खतरनाक कुरा चाहिँ एउटा अर्को आइरहेछ। त्यो चाहिँ कस्तो होला भने त्यो चाहिँ के हुन्छ भने मेसिन ह्युमन इन्टरफेस भन्छ क्या। अहिले हामी एआईको कुरा गर्छौँ, एआई त सबै हाम्रो घडीमा छ, मोबाइलमा छ, सबैतिर एआई त छ। तर एआई यति विकसित भयो भन्छौँ, एआई खासै विकसित भएको छैन क्या अहिले वास्तवमा।
एआई धेरै विकास हुन बाँकी छ। अब के भनिन्छ भने 2050मा चाहिँ अहिले हाम्रो एआई मात्रै आउँछ, 2050मा चाहिँ एजिआई आउँछ अरे के, आर्टिफिसियल जेनरल इन्टेलिजेन्स। भन्नुको तात्पर्य अहिले चाहिँ त्यो एआईलाई अहिलेको एआईलाई चाहिँ मानवले प्रोग्राम गर्नुपर्छ, एजिआईले चाहिँ आफैले आफैलाई प्रोग्राम गर्न मिल्छ के। त्यसपछि उसले चाहिँ सुपर इन्टेलिजेन्स डेभलप गर्छ। त्यसलाई चाहिँ हामी कसैको आइन्स्टाइनदेखि लिएर हामी सबैको दिमाग एकै ठाउँमा राख्दाखेरि पनि त्यसलाई भ्याउन सक्दैनौँ क्या हामीले, त्यो त्यति पावरफुल हुन्छ त्यसपछि। अनि त्यसपछि अर्को कुरा चाहिँ मैले भने मेसिन ह्युमन इन्टरफेस भन्नाले मेसिन र ह्युमनलाई जोड्ने, त्यसको न्यानो टेक्नोलोजी भन्ने छ, अरू म त्यतापट्टि डिटेलमा जान चाहिनँ। त्यो जोड्न मिल्छ। जोडेपछि अब हामीले कुनै नयाँ स्किल सिक्न पर्यो होइन, जस्तो मलाई नयाँ नयाँ स्किलहरू केही न केही नयाँ सिक्न मन लागिरहेको हुन्छ। अहिले म नेपाल भाषा सिक्ने प्रयत्नमा लागेको छु, त्यसको लागि मैले अनन्त मेहनत गर्नु परिरहेछ। तर यदि त्यो मेसिन ह्युमन टेक्नोलोजी भयो भने त तपाईँले नेवारी भाषाको फाइल आफ्नो दिमागमा एक सेकेन्डमै सार्न सक्नुहुन्छ, मेहनतै गर्न परेन होइन। यो सबै तपाईँको चाहिँ यो एमफिलमा आएर यत्रो सबै कोर्स पढियो, यो सबै कोर्स एउटा हार्ड ड्राइभमा राखेको छ भने एकै मिनटमा एकै सेकेन्डमा सार्न सकिने भयो है। तर यो चाहिँ हेर्नुहोस्, यो चाहिँ कम खतरनाक कुरा हो क्या। अब योभन्दा बढी खतरनाक कुरा म तपाईँलाई अब भन्छु। अब यो चाहिँ मेसिनबाट हामीले दिमागमा सार्न सक्ने भयौँ, एउटा स्टेप त यो भयो, यो चाहिँ अहिले पहिले आउँछ। अलिक पछि आउने चाहिँ के छ भने त्यो मेसिन आफै इन्टेलिजेन्ट हुन्छ, किनभने उसमा त सुपर एआई हुन्छ, हामीभन्दा धेरै इन्टेलिजेन्ट हुन्छ ऊ। जसरी हामीले मेसिनबाट चाहिँ विभिन्न डाटा, तथ्याङ्क, नलेज लिन सक्छौँ नि, मेसिनले पनि हाम्रो किन मेसिनमा त इमोसन, फिलिङ हामीले भन्छौँ नि अहिले, एआईमा त कहाँ इमोसन हुन्छ र? एआईले पनि कविता त लेख्छ, अहिले पनि कविता लेख्छ, तर मानवको देवकोटा जस्तो घिमिरे जस्तो कविता कहाँ लेख्न सक्छ एआईले? किनभने त्यसमा त भावना हुँदैन। अहिलेको एआईमा छैन। तर 150 वर्षको एआईले के गर्छ भने जसरी हामीले उसको चाहिँ नलेजहरू, उसको चाहिँ जेको बारेमा, फर्मुला वान रेसिङको बारेमा, खानेकुरा पकाउने तरिकाको बारेमा, कुनै नयाँ स्पेनिस भाषा, नेवारी भाषा हामीले तुरन्तै डाउनलोड गर्न सके जस्तै उसले पनि हाम्रो इमोसन, फिलिङहरू उसले पनि डाउनलोड गर्न थाल्छ, हाम्रोबाट तान्न थाल्छ उसले। भनेपछि अनि त्यसपछि मानव के हो, ह्युमन के हो भनेर कसरी छुट्याउने? अनि हरेक मानवलाई मलाई के लाग्छ भने त्यति बेला कुनै बेला यस्तो समय आउँछ कि कुनै पनि 100% मानव भन्ने हुँदैन। हरेक मानवमा र हरेक एआईमा पनि एआई चाहिँ मानव मानव जस्तो हुन थाल्छ, किन उसले हाम्रो इमोसनहरू डाउनलोड गर्छ। हामी चाहिँ मेसिन मेसिन जस्तो हुन थाल्छौँ, दुईले एकअर्काबाट लिँदै लिँदै गएपछि अनि त्यसपछि लिँदै लिँदै गयो त्यो हुन्छ। अनि त्यसपछि पछि गएर के हुन्छ भने अनि हरेक कुनै पनि मेसिन पनि फुल्ली ऊ मेसिन पनि हुँदैन, उसमा केही मानवीय संवेदना हुन्छ। मानव पनि फुल्ली मानव हुँदैन, उसमा मसिनको हाड फोक्सो पनि हुन्छ र मसिनकोबाट डाउनलोड पनि गरेर हुन्छ। भनेपछि दुइटै हुन्छ। भनेपछि कोही तपाईँले हेर्दाखेरि चिन्दा पनि फेरि कसरी चिन्ने त्यो मेसिन रोबोटको पनि ठ्याक्कै ह्युमनाइड नोभा रोबोट आएपछि त त्यो मानव हो कि के हो त्यो है। त्यसपछि त्यसो कुनै पनि व्यक्तिलाई यसो हेर्दाखेरि के कुरो तपाईँ कति प्रतिशत मानव हो? तपाईँ 49% मानव हो कि तपाईँ 54% मानव हो कि होइन? अब त्यो भएपछि अब मानवतामै समस्या आएपछि मानविकीमा के होला भन्ने कुरा नि, किनभने हामी त मानविकीको विभागमा छौँ, हामीले त्यसलाई पनि नयाँ ढङ्गले हामीले फेरि सोच्नुपर्ने हुन्छ है, के होला त भन्ने कुरा नि। अनि त्यसपछि त्यो भन्न गाह्रो छ। अनि त्यसको फेरि पोलिटिकल ऱ्यामिफिकेसन्सहरू के होला त्यही भन्न थाल्यो नि त कुनलाई। हामी त के हुन्छ भने त्यो 51% मानव भएकोले चाहिँ भोट दिन पाउने, त्यति चाहिँ हुनै पर्ने मानव होइन, अथवा कति हुने 49.9 भएकोले दिन नपाउने हो कि त्यसको पनि उनीहरूको पोलिटिकल फेरि मुभमेन्टहरू होला है। भनेपछि कतातिर गइरहेछौँ होइन, मलाई अलिक क्लियर छैन यो कुराहरू होइन। भनेपछि तर यो कुराहरू आउन चाहिँ सक्छन् यो कुराहरू है। अब किनभने यो कुरा किन पनि जरुरी छ भने अब ग्रिसमा त साहित्यकारहरूलाई, साहित्य प्रेमीहरूलाई त भविष्य दृष्टा मानिन्थ्यो नि त, प्रफेट मानिन्थ्यो। उनीहरूले त भविष्यको आकार छाम्न सक्नु पर्यो साहित्यकारहरूले, लेखकहरूले होइन। किन भविष्यको आकार, फेरि भविष्य, हामी भविष्यतिर गइरहेको छैनौँ कि अहिले भविष्य हामीहरूतिर एकदम कुदेर, एकदम फास्ट स्पिडमा हामीतिर कुदेर आइरहेछ। त्यो प्रविधिको चेन्जको रेट बढेको हुनाले, चेन्ज त छँदै थियो, त्यसको रेट फास्ट फास्ट हुँदै गएको हुनाले भविष्य हामीतिर कुदेर आएको आएछ एकदम द्रुत स्पिडमा। अनि त्यो आकार त हामीले बुझ्न पर्यो। त्यो आकार बुझ्यो भने हामीले वर्तमानको बारेमा पनि के अलिकति राम्रो के प्लान गर्न सक्छौँ कि भन्ने कुराहरू। अनि यसको लागि स्टडी गर्ने फ्युचर स्टडिज गर्ने स्कलरहरू, अध्ययनकर्ताहरू त हुनुहुन्छ नै, तर साहित्यकारहरूलाई पनि लेखकहरूलाई पनि यो भविष्य द्रष्टा पनि मानिएको हुनाले यसको बारेमा हामीले पनि अलिकति सोच्नुपर्छ कि जस्तो मलाई लाग्छ।
अनि त्यसको मानवताको बारेमा मैले यही कुराहरू भने होइन। म त यस्तो विभिन्न थ्योरीहरू आइरहेका छन् होइन, अरूहरू पनि होलान्। अनि अब जस्तो यो फेरि अलिकति यही नै कुरा होला।